आज हामीसित हुनुहुन्छ डाक्टर जी.एस. योञ्जन, गम्भीर सिंह योञ्जन। उहाँ एकजना प्रतिष्ठित बोटानिस्ट, एजुकेसनिस्ट, इन्भाइरोमेन्टलिस्ट, पब्लिक एजुकेटर र सोसल वर्कर हुनुहुन्छ। उहाँले पर्यावरणको क्षेत्रमा धेरै काम गर्नुभएको छ, विशेष गरी Himalayan fauna and flora,
Flora and fauna, environment.
इन्भाइरोमेन्टमा। अनि उहाँले अहिलेसम्म बोटनीको क्षेत्रमा र पर्यावरणको क्षेत्रमा 7वटा पुस्तक पनि लेख्नु भएको छ र स्वयं एउटा शिक्षाविद हुनुको नाताले प्लस हाम्रो गोर्खा नेपाली समाजको निम्ति भनौँ या समाजबाट सुदूर सिङ्जेमा 1939 17 नोभेम्बरको दिन जन्मिनु भएको र एक प्रकारले भनौँ भने देशको स्वतन्त्रता भन्दा अगाडि उहाँको जन्म भएको हो र हामी अनुभव गर्न सक्छौँ कि त्यस ताक शिक्षाको अवस्था, यातायातको अवस्था कति कठिन थियो होला र सिन्जे कालिम्पोङदेखि कति सुदूर क्षेत्र थियो होला। यस्तो दुर्गम क्षेत्रबाट पनि उहाँले बोटनीको क्षेत्रमा अध्ययन गरेर स्नातक, स्नातकोत्तर, विद्यावारिधि, पीएचडीसम्म प्राप्त गर्नु तथा बोटनीको शिक्षकको रूपमा कार्यभार सम्हाल्नु, पछि कालिम्पोङ कलेजको प्रधानाचार्यको पदभार पनि सम्हाल्नु र यस्तो एकजना गौरवशाली व्यक्तित्व आज हामीसित हुनुहुन्छ चर्चा चौतारी कार्यक्रममा। र म अशोक चौरसिया आकाशवाणीको तर्फबाट तपाईलाई स्वागत र नमस्कार।
नमस्कार। हजुर।
जी.एस. योञ्जन सर, यस वर्ष 2026 को पद्मश्री पुरस्कार भारत सरकारले घोषणा गर्यो र 25 जनवरीको दिन स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा राष्ट्रपति द्रौपदी मुर्मुले तपाईको नामको पनि स्वीकृति दिनुभयो र यसपालि जम्मा 131 जनाले पद्म पुरस्कारहरू प्राप्त गरे, जसमा 5 जनाले पद्म विभूषण, 13 जनाले पद्मभूषण र 113 जनाले पद्मश्री प्राप्त गरे। 140 करोड आबादी भएको देशमा 113 पद्मश्री पुरस्कार प्राप्त गर्नेहरूमध्ये तपाईको पनि एउटा नाम र यसलाई तपाईको नाम पद्म पुरस्कारको निम्ति घोषणा गर्दा तपाईलाई कस्तो अनुभूति भयो?
बहुत धन्यवाद अशोक चौरसिया भाइ। सर्वप्रथम तपाईहरू खरसाङ केन्द्रको तर्फबाट यति टाढोबाट यहाँ आइकन जुन प्रकारले मलाई यो खालको अन्तर्वार्ता लिइरहनु भएको छ, यसको लागि म एकदमै धन्यवादी छु। म तपाईहरूलाई मेरो तर्फबाट स्वागत अभिनन्दन प्रकट गर्दछु। त मलाई लाग्छ यसपालि भारत सरकारले जुन प्रकारले मलाई पद्मश्री अवार्ड प्रदान गरेर चाहिँ मलाई सम्मान गरे अनि मैले जति पनि कन्ट्रिब्युसन्स यो हिल एरियाको सार्वभौमिक विकासको निम्ति, पर्यावरण मात्र होइन, शैक्षिक क्षेत्र मात्र होइन, अरू रिसर्च क्षेत्रमा पनि अनि जनसाधारणलाई पनि जुन स्थितिमा उनीहरू रहेका छन् त्यो स्थिति धेरै उँभो ल्याउने जुन चाहिँ प्रक्रिया छ, त त्यस क्षेत्रमा पनि मैले जुन प्रकारको कन्ट्रिब्युसन आजभन्दा 40-50 वर्षदेखि गर्दै आएको थिएँ, त यो जम्मै कामहरूलाई चाहिँ आज गभर्मेन्ट अफ इन्डियाले चाहिँ यो चाहिँ सही दिशामा भएको काम रहेछ, यो राम्रो काम भएको रहेछ, यो चाहिँ साँच्चै नै एउटा नयाँ भारत निर्माणप्रति चाहिँ डाक्टर योञ्जनले यो दार्जिलिङ इलाकालाई लिएर चाहिँ एउटा नयाँ कदमहरू उहाँले कदमहरूको रूपमा चाहिँ उहाँले ठोस काम गर्नुभएको रहेछ भनेर जुन चाहिँ रेकग्निसन मलाई आज दिनुभयो गभर्मेन्ट अफ इन्डियाले, र त्यसको निम्ति म गभर्मेन्ट इन्डियाप्रति चाहिँ मेरो आफ्नो हार्दिक मेरो धन्यवाद अनि ग्रेटफुलनेस म यहाँ प्रकट गर्न चाहन्छु।
डाक्टर योञ्जन सर, तपाईले अघि भन्नुभयो सिन्जे जस्तो एउटा सुदूर रिमोट इलाकामा तपाईको जन्म भयो अनि स्वतन्त्रता भन्दा अगाडि, र तपाईले बोटनीमा अध्ययन गर्ने चासो चाहिँ कसरी जागृत भयो?
त यस्तो भयो, यो खुबै राम्रो प्रश्न तपाईँले मलाई गर्नुभयो। त यो प्रश्न अघिबाट पनि अघि अघि पनि मलाई थुप्रै मेरा छात्राहरूले पनि भयो, साथीहरूले पनि मलाई सोध्थे कि डाक्टर योञ्जनज्यू, तपाईँले यो उद्भिद विज्ञानमा चाहिँ कसरी चासो राख्नुभयो भनेर। त मलाई सानै उमेरदेखि चाहिँ अब हामी उहाँ गाउँ बस्तीमा जन्मेको व्यक्ति र अब त्यति बेला 1939-40 सालको जुन चाहिँ गाउँ बस्तीको सिनेरियो थियो, त्यो सिनेरियो चाहिँ कस्तो थियो भनेदेखि चाहिँ चारैतिर जङ्गलै जङ्गल। अनि हामी अब खेतीपाती गर्थ्यौँ, मेरो बाबा आमाले खेतीपाती गर्नुहुन्थ्यो, पुरै गाउँलेहरूले खेतीपाती गर्थे, तर जङ्गलमाथि नै हामी एकदमै निर्भर गर्थ्यौँ। दाउरा पनि जङ्गलबाटै पाउँथ्यौँ, घाँसपात पनि जङ्गलबाटै। अनि जङ्गलमा यति थुप्रो फलफुल उद्भिदहरू पाउँथे, खाने खालको उद्भिदहरू पनि पाउँथे अनि पाइन्थ्यो। अनि हामीले बेला बेलामा चाहिँ जस्तो कि अब यो के भन्छ वन तरुल भयो, त्यस्तै प्रकारले थुप्रो किसिमको तरुलहरू वनमा पाइन्छ, थुप्रो किसिमको सागपात पनि पाइन्छ, औषधिमूलक झारपातहरू पनि पाइन्छ। र त्यति बेला के थियो भने चाहिँ गाउँको सिनेरियो चाहिँ कुनै हस्पिटल त्यहाँ थिएन। अनि कालिम्पोङ एउटा सहर जानु पर्दाखेरि पुरै दिन लाग्थ्यो। सिन्जीदेखि हिँडेर कालिम्पोङ आउँदा कमसेकम पनि 6 घन्टा समय लाग्थ्यो, फेरि फर्किँदा अर्को 6 घन्टा, 12 घन्टा समय बिताएर त्यहाँका गाउँलेहरू कालिम्पोङ आउँथे सौदापात गर्नको निम्ति। र त्यस्तो खालको स्थिति त्यति बेला थियो। कुनै अस्पताल थिएन, कुनै डाक्टर थिएन। अनि गाईबस्तु पालिन्थ्यो दुध दही घिउको निम्ति, तर गाईबस्तु कुनै पनि उपचार नपाइकन गाईबस्तुहरू पनि मर्ने गर्थे, हजारौँ सङ्ख्यामा गाईबस्तुहरू मर्ने गर्थे। त्यति बेला यो भेटरेनरी सर्भिस भन्ने जुन चाहिँ पशुपालनमा जुन चाहिँ एउटा भेटरेनरी डक्टर हुन्छ, एउटा भेटरेनरी जुन चाहिँ चिकित्सालय हुन्छ, त्यसको त कुनै नाम निशान नै त्यहाँ थिएन। र त्यस्तो अवस्थामा हामी हुर्केको, अनि हामी चाहिँ प्राकृतिक वातावरणमा हुर्केको हुनाले त्यो वातावरणलाई भनिन्छ एकदमै 100% प्राकृतिक वातावरण। बिहानै उठ्दाखेरि चराको चिरुङ्गी कराएको हामी सुन्थ्यौँ, चराहरूले गीत गाएको हामी सुन्थ्यौँ। राति फेरि स्याल कराएको हो कि या त ती छेउको वनमा चाहिँ वन जङ्गलभित्र चाहिँ बाघ पो कराएको हो कि मृगले खोकेको पो हो कि यस्तै नाना प्रकारको खोलाको आवाज पो हो कि ती मनतिर बगिरहेको। र त्यसले गर्दा प्रकृति नै प्रकृतिको आवाज यति थुप्रो मात्रामा हामीले सुन्ने गर्थ्यौँ। र त्यसले चाहिँ एउटा यति भयङ्कर गहिरो एउटा छाप चाहिँ हाम्रो मनमा बस्ने गर्थ्यो। अनि मलाई पनि त्यही मेरो बालककालदेखि नै प्रकृतिमै जन्मेको, प्रकृतिकै बिचमा जन्मेको हुनाले, प्रकृतिसँग म हुर्केको हुनाले, अनि वरिपरि प्रकृतिकै हरियाली भरिभराउ हुनाले चाहिँ मेरो एउटा स्वाभाविकै हो, मलाई यो वनस्पति विज्ञानमा चाहिँ मेरो चासो बढ्दै गएको। अनि पछि जब म समालबोङ एउटा प्राइमेरी स्कुल मैले चौथो क्लास मैले पास गरेँ, त्यसपछि म एसएम इन्स्टिट्युसन मैले भर्ना लिएँ क्लास 5मा। अनि एसएमबाट 1957 सालमा चाहिँ एउटा प्रथम ब्याचको रूपमा स्कुल फाइनल एक्जाम मैले पास गर्न सकेँ। अनि त्यसपछि मलाई फेरि यो बोटनी नै उद्भिद विज्ञान नै पढ्ने चासो भएको हुनाले चाहिँ म दार्जिलिङ सरकारी कलेज गएर इन्टरमिडिएट साइन्समा म भर्ती लिएँ। अनि इन्टरमिडिएट साइन्समा भर्ती हुने चाहिँ सम्पूर्ण कालिम्पोङ सब डिभिजनबाट चाहिँ फर्स्ट व्यक्ति म साइन्स पढ्ने, दार्जिलिङ सरकारी कलेजमा गएर साइन्समा भर्ती लिने। त्यति बेला यो हिल एरियामा कुनै कलेजहरू थिएन, खालि दार्जिलिङ सरकारी कलेज थियो एउटा, अनि एउटा सेन्ट जोसेफ कलेज थियो। कालिम्पोङमा कुनै कलेज थिएन, खरसाङमा पनि थिएन। अहिले त जम्मा 14वटा कलेज भइसकेको थियो। त्यति बेला खालि दुईवटा कलेज मात्रै थियो हिल एरियामा, खालि एउटा सेन्ट जोसेफ कलेज, एउटा दार्जिलिङ सरकारी कलेज। अनि दार्जिलिङ सरकारी कलेजमा गएर म आइएससीमा भर्ती गरेँ, भर्ती लिएँ। अनि त्यसमा मैले यो उद्भिद विज्ञान नै एउटा थुप्रै अरू अरू विषयहरूमध्ये यो विषय पनि मैले लिएँ। जब उद्भिद विज्ञानमा मैले फर्स्ट डिभिजनमा मैले पास गरेँ, पास गरेर मैले अन्त फेरि बिएससी पढ्ने मेरो इच्छा भयो। अनि मेरो घरका आमा बाउले पनि भन्नु पर्यो, मेरो दाजुहरूले पनि दिदीहरूले पनि, अब यो बस्ती जस्तो ठाउँबाट तिमी गएको र भाइ तिमीले चाहिँ अझै उच्च शिक्षातिर जानुपर्छ, किन हाम्रो जातिमा चाहिँ उच्च शिक्षा अध्ययन गर्ने, उच्च शिक्षाको डिग्रीहरू प्राप्त गर्ने कोही पनि छैनन्, अनि झन् यो उद्भिद विज्ञानमा त अरू कोही पनि छैन भनेर हुँदाखेरि, यस्तो भन्ने हुँदाखेरि चाहिँ त्यहाँनिर मैले उद्भिद विज्ञानमा भर्ती लिएँ बिएससी अनर्समा। त्यो पास गरेपछि त्यहाँनिर फेरि मैले एमएससी गर्ने भएँ उद्भिद विज्ञानमै। अनि उद्भिद विज्ञानमा म फर्स्ट यो हिल एरियाबाट, यो पार्वतीय अञ्चलबाट चाहिँ, दार्जिलिङ पार्वतीय अञ्चलबाट चाहिँ उद्भिद विज्ञानमा बिएससी अनर्स गर्ने, एमएससी गर्ने, अनि पछि 6 वर्षपछि चाहिँ कलकत्ता विश्वविद्यालयबाट 1976 सालमा आइपुग्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ पिएचडी गर्ने पनि म प्रथम व्यक्ति म भएँ।
पुरा दार्जिलिङ जिल्लामै?
हजुर, दार्जिलिङ जिल्लामै।
साइन्स पढ्ने, लिने, अनि पहिलो व्यक्ति पिएचडी गर्ने।
हजुर, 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 पिएचडी गर्ने चाहिँ म प्रथम भएँ।
सर, तपाईँले यो जुन तपाईँले सिङ्जीदेखि दार्जिलिङ गभर्मेन्ट कलेज, त्यहाँदेखि तपाईको पीएचडी सम्मको यो यात्रामा तपाईले के के चुनौतीहरू फेस गर्नुभयो?
तपाईले यो जुन चाहिँ प्रश्न गर्नुभयो, यो प्रश्न चाहिँ मेरो लागि मात्रै होइन, तर सम्पूर्ण पहाडमा रहेका स्टुडेन्ट्सहरूको निम्ति अनि पहाडीहरूको निम्ति चाहिँ यो प्रश्न चाहिँ एकदमै सान्दर्भिक ठहरिन्छ भन्ने चाहिँ मलाई महसुस हुन्छ अहिले। अब चुनौतीहरू थुप्रै थिए त्यति बेला। अब एउटा चुनौती थियो गरिबीको चुनौती, गरिबी। किनभने हाम्रो अब उता अब जुन चाहिँ गाउँ बस्तीको एउटा चित्रणलाई हामीले मनमा सम्झ्यौँ भनेदेखि चाहिँ के पाइन्छ भनेदेखि चाहिँ अब खेतबारीमा प्रष्ट रूपमा धान, मकै, कोदो त्यहाँ फल्थ्यो अनि हामीले खानुको दुःख चाहिँ त्यहाँ थिएन, तर पैसाको चाहिँ महादुःख थियो त्यहाँ। जस्तो अब 1 रुपियाँमा त्यति बेला कमसेकम 8 केजी चामल पाइन्थ्यो 1 रुपियाँमा। त त्यो 1 रुपियाँ कमाउनु कति साह्रो पर्थ्यो हामीलाई। 8 केजी चामल बेचेर 1 रुपियाँ पाइन्थ्यो। त्यो एउटा चुनौती चाहिँ गरिबीको चुनौती त्यहाँ थियो। अर्को चुनौती के थियो भने चाहिँ अब ब्रिटिस राजमा चाहिँ सारा भारतमा चाहिँ स्कुलहरू एकदमै कम्ती, एकदमै कम्ती, टाढा टाढामा स्कुलहरू एकदमै। त्यसले गर्दाखेरि हाई स्कुल भनेको पटक्कै थिएन, कलेज भनेको त्यति बेला पटक्कै थिएन। अनि गाउँ बस्तीको हामी चाहिँ अब के भनेदेखि स्कुल हामी पढ्नु रुचाउँथ्यौँ, तर स्कुलै छैन कहाँ पढ्ने, कलेज पढ्नु रुचाउँथ्यौँ, कलेजै कहाँ पढ्ने। त्यो एउटा शिक्षाको चाहिँ एउटा ठुलो चुनौती थियो, शिक्षाको अभाव चाहिँ ठुलो चुनौती। त्यसले गर्दा पनि अन्त जुन चाहिँ शिक्षा हामीले लिन चाहन्थ्यौँ रुरल डेभलपमेन्टको लागि अथवा ओभरअल हाम्रो अलराउन्ड डेभलपमेन्टको लागि, त्यो शिक्षा चाहिँ हामीलाई त्यहाँ प्राप्त हुँदैन थियो। त्यो शिक्षा प्राप्त नहुँदा के हुन्थ्यो भने हामीलाई ज्ञान पनि प्राप्त हुँदैन थियो। ज्ञान त शिक्षाबाट आउँछ र अब शिक्षा is related to ज्ञान, knowledge, knowledge is related to तपाईँको position, position is related to power, power is related to development। यसरी एउटा चेन सिस्टममा आएको हुन्छ।
डाक्टर जी.एस. योञ्जन सरले राष्ट्रपतिद्वारा मार्च अथवा अप्रेल महिनामा तोकिएको राष्ट्रिय कार्यक्रममा राष्ट्रपति भवनमा पद्मश्री पुरस्कार प्राप्त गर्नुहुनेछ र सम्पूर्ण पहाडको निम्ति, हाम्रो पश्चिम बंगाल सहित देशकै निम्ति तथा यो बोटानिकल साइन्सको क्षेत्र विज्ञानको निम्ति पनि एउटा गर्व र गौरवको कुरा हो उहाँले पद्मश्री पुरस्कार प्राप्त गर्नु र उहाँले जुन उपलब्धिहरू हासिल गर्नुभयो त्यो उपलब्धिहरूलाई भारत सरकारले मान्यता दिनु झन ठुलो कुरो हो। र उहाँ एउटा अभावमा र कठिन परिस्थितिमा पढाइ मात्र नगरेर, पीएचडी मात्रै ग्रहण नगरेर, अध्यापक र अध्यापन मात्र नगरेर, कलेजको प्रधानाचार्य मात्र नरहेर देश विदेशको विश्वविद्यालयहरूमा पनि उहाँले भ्रमण गर्नुभएको हो। र यस्ता डाक्टर जी.एस. योञ्जनसित हामीले आकाशवाणीको चर्चा चौतारी कार्यक्रममा चर्चा गर्न पाउँदा हाम्रो श्रोताहरूको निम्ति, हाम्रो समाचार एकांशको निम्ति एउटा गर्व र गरिमाको कुरो हो। र नेपालीमा भनिन्छ, खाने मुखलाई जुङ्गाले छेक्दैन र त्यसको उहाँ प्रत्यक्ष उदाहरण हुनुहुन्छ। र हाम्रा पहाडका विद्यार्थीहरू, पहाडको जनजीवन, पहाडको विकासप्रति उहाँ चिन्तित हुनुहुन्छ र उहाँले यो प्रमाणित गर्नुभएको छ कि लगनशीलताका साथ मेहनत र परिश्रम र लक्ष्यलाई लिएर सठिक मार्गमा अगाडि बढ्यो भने सफलता अवश्य प्राप्त हुनेछ। र डाक्टर जी.एस. योञ्जन सर, तपाई आफ्नो बहुमूल्य समय दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार। हजुर।